दर्शकवृन्द नमस्कार, म हिक्मत विष्ट। यतिखेर भने म कैलाली जिल्लाको मोहनियाल गाउँपालिका वडा नम्बर 7 को चाहिँ यो बाँका खोलामा छु। तपाईहरुले हेर्न सक्नुहुन्छ यो खोलाको नाम बाँका खोला रहेछ। विशेष गरी यो खोलाको नाम चाहिँ बाँका खोला किन हो भनेपछि म तपाईहरुलाई थोरै जानकारी गराउन चाहन्छु। हामीले गाउँघरमा सुनेका पनि थियौँ थुप्रै पहिलो पुरानो कहानीमा बाँकावीरको बारेमा केही कुराकानी पनि तपाईहरुले पक्कै सुन्नुभएको होला। आज चाहिँ तिनै बाँकावीरले चाहिँ पहिलोचोटि चाहिँ युद्ध हुँदा चाहिँ त्यो युद्धमा यो खोलालाई चाहिँ हाम फालेर पारी गएका कारणले चाहिँ यो खोलालाई बाँका खोला भनिएको रहेछ। विशेष गरी ती बाँकावीर को रहेछन् त्यस विषयमा पनि हामी तपाईहरुलाई उनको बारेमा थुप्रै जानकारी गराउनेछौँ। यहाँ एकजना व्यक्ति हुनुहुन्छ, उहाँको बारेमा थुप्रै कुराहरू उहाँलाई जानकारी पनि छ। र यसका साथै म तपाईहरुलाई सर उता माथि देखाइदिनु त चाहिँ बाँकावीरको शालिग पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। बाँकी चाहिँ यो खोलाको नाम बाँकावीर कसरी रह्यो र बाँकावीर को हुन्, उनको कहानी के रहेछ, यस विषयमा हामी तपाईहरुलाई अब अगाडि कुराकानी गराउन गइराखेका छौँ। एकजना जानकार व्यक्ति हुनुहुन्छ। दर्शकवृन्द, अब हामी बाँकावीरको बारेमा केही कुराकानी गर्नेछौँ र उहाँको बारेमा जानकारी गराउनेछौँ। सर, सबैभन्दा पहिला हजुरलाई नमस्कार है।
हजुर, मेरो नमस्कार।
हजुरको नाम?
मेरो नाम पूर्णबहादुर बडवाल, मोहनियाल 7 बाँका।
पूर्णबहादुर। हजुर, विशेष गरी यहाँ चाहिँ हामीले यो बाँकावीर, अब यता बस्छौँ हामी, बसेरै कुराकानी गर्छौँ।
हो, ठिक छ।
यहाँ बाँकावीरको शालिग पनि छ माथितिर, यता चाहिँ बाँकावीरको बोर्ड पनि राखिएको छ।
हजुर।
विशेष गरी कुनै यी बाँकावीरको फोटो हेर्दा, शालिग हेर्दा कुनै योद्धा जस्तो देखिनुहुन्छ। यी बाँकावीर को हुन्?
बाँकावीर भनेका एउटा नेपालका प्रथम शहीद हुन्।
प्रथम शहीद
नेपालको प्रथम शहीद बाँकावीर बलदेव शाह।
बलदेव शाह।
यी चाहिँ बाँकावीर नेपालका पहिलो शहीद कसरी भयो भन्नुहुन्छ भने सुदूरपश्चिममा सम्वत 1900 सालमा यो हाम्रो नेपालमा पहिलो शहीद भएको कारण जङ्गबहादुर राणाको सेनाले जङ्गबहादुर यो बलदेव शाहलाई चिसापानीबाट रासन ऐठार पैठार गर्दाखेरि यो खोलाबाट पारी हाम फाले। जङ्गबहादुरको सेना खोलाबाट पारी हाम नफाल्न सकेले यी चाहिँ बलदेव शाह यहाँबाट बाँच्न सफल भए। बाँच्न बाँकावीर बाँका खोला रह्यो।
त्यसपछि चाहिँ यो खोलाको नाम बाँका राखियो। हजुर
यिनको बलदेव शाहको नाम बाँकावीर हो।
हजुर।
त्यसपछि बाँकावीर पुल पनि भनियो।
विशेष गरी उहाँ चाहिँ बाँकावीरको घर यहाँ हो कि कहाँ हो? अछाममा हो।
अछामको तपाईँको उहाँको घर चाहिँ अछामको यो रामरसन भन्ने ठाउँमा हो।
हजुर।
अनि त्यस पछाडि उहाँ चाहिँ यहाँबाट बाँचेर सफल हुनुभयो। यो जङ्गलमा धेरै दिन बस्नुभयो। यहाँका रुखका बोक्राहरू गिठाहरू खोजेर उनको आफ्नो जीवन निर्वाह गरेर बाँचेर सफल भएर अछाम पुग्नुभयो उहाँ चाहिँ।
विशेष गरी हामीले माथि शालिग पनि देखाएका छौँ। यो शालिग
यसको शालिग पनि हो। यहाँबाट स्थापना भयो सुरुवात।
हजुर
यहाँबाट बलदेव शाहले यो बाँचेर सफल भएको कारण यहाँबाट लडाइँ स्थापना सुरु भएको हुनाले उहाँको शालिग पहिलो नम्बर बनाइएको यहाँ।
जङ्गबहादुर राणाको सेनासँग उहाँको चाहिँ लडाइँ यो स्थानबाट सुरु भयो।
लडाइँ भयो हो।
यो स्थानबाट सुरु भइसकेपछि चाहिँ कहाँसम्म पुग्यो सर त्यो लडाइँ?
यहाँसम्म अछाम पुग्यो। अछाम पनि उहाँको चाहिँ एउटा दरबार थियो अछामको। उहाँ चाहिँ रामरसन भन्ने ठाउँमा होइन, बानीगढीमा दरबार थियो उहाँ चाहिँ बलदेव शाहको।
हजुर, बाँकावीरको।
त्यो उहाँको पनि चाहिँ सेनाले, जङ्गबहादुरको सेनाले उहाँ चाहिँ उहाँलाई कसो के भएन पछि भएन छोरीबेटीहरूलाई अब अपज अबोल नराम्रो भाषा बोलेर उहाँलाई पच भएन।
हजुर
उहाँका चाहिँ गार्ड बनेका अछामका रेडकोटका सरहरू थिए। रेडकोटका सवारहरूको गार्ड थिएपछि रेडकोटका सवारलाई जङ्गबहादुर राणाले के भन्नुहुन्छ भने यो बलदेव शाह बाँकावीरको टाउको चाहिँ काटेर ल्याउनुहोस्, यो सवारलाई तिमीहरूलाई जङ्गबहादुर राणाको सम्पत्ति तिमीलाई दिन्छु भनेर सवारलाई जङ्गबहादुर राणाले हुकुम भयो।
हजुर
हुकुम भइसकेपछि उहाँ चाहिँ त्यहाँ लुकेर डोटी पसे। डोटीबाट फेरि उहाँलाई चाहिँ नाता लगाउँछु, आउनुहोस् अब हामी जङ्गबहादुर राणासँग लड्छौँ भनेर चाहिँ उहाँलाई बोलाए डोटीबाट कालसिंह सवारले। त्यस पछाडि भान्जा नाता लगाई कालसिंह सवारले बलदेव शाहलाई बोलाइसकेपछि यो इतिहासमा लेखिएको कुरा हो यो।
हजुर हजुर।
त्यस पछाडि बाँकावीर बलदेव शाहलाई अछाम डोटीबाट लुकेका यो बिचरा बलदेव शाहलाई बोलाएर अछामको त्यो चाहिँ कपालखेतमा बोलाइसकेपछि त्यहाँ बिहान नुहाउने क्रममा आज नुहायो भने उसैको गार्ड बलदेव वा सवारहरूले त्यो कपालखेतमा नुहाउने क्रममा वहीँ चाहिँ यिनको लास चाहिँ गायब गरेका हुन्।
यो यिनकै गार्डले चाहिँ यिनको ज्यान लिए।
हो, ज्यान लियो।
यसको लागि लगाए।
त्यो जबरजस्ती गर्थ्यो राणाका सेना, जबरजस्ती गर्थ्यो नि त। अब राणा शासन चलायो उनी आफ्नो उनको राणा जङ्गबहादुरको शासन यो बलदेव शाहले पाचक भएन, पचन भएन, यो पचेन, उहाँलाई जमेन।
हजुर हजुर हजुर।
त्यस पछाडि उसँग विरोध गर्न लागे, हामीलाई यो राम्रो भएन भनेर
विरुद्धमा लागे। हजुर।
यो जम्यो।
अब हामी हामीले पनि थुप्रै ठाउँमा अब बाकाबिरको बारेमा केही कुरा आउँदा यस्तो हामीले अब बाकाबिर भन्ने त सुनेका थियौँ, तर हामीलाई थाहा थिएन बाकाबिर वास्तवमा को हुन्।
कुरा हो थाहा थिएन।
अझै पनि पुरानो पुस्तालाई थाहा होला, नयाँ योभन्दा पछिको पिँढी युवाहरूलाई बाकाबिरको बारेमा जानकारी नहुन सक्छ। आज चाहिँ हामीले यो स्थानमा आउँदा चाहिँ तपाईँको यहाँ बाकाबिरको चाहिँ यो बोर्ड लगाएको पनि देख्यौँ र माथि शालिग पनि देख्यौँ।
शालिग पनि छ।
तर त्यही भएर पनि मलाई पुरानो एउटा याद आयो बाकाबिर भन्ने। हुन पनि त बाकाबिर थिए भन्थे केही ठुलो कुरा गर्दा कसैले।
पहिले त तपाईँको तलबाट खोलाबाट तल खोलाबाट मान्छे यसरी उल्केर आउँथ्यो नि त।
हजुर हजुर,
अब त यो सूर्यबहादुर थापाले उति बेला काठको पुल हाले दुईचोटि यहाँ।
यो ठाउँमा।
यहाँबाट तल खोला चढ्ने, खोलाबाट पर माथि चढ्ने, लगभग आधा घन्टा मान्छे बर्खा बास नपाउने गाँस नपाउने त्यो किसिमले पछि सूर्यबहादुर थापाले बाटोलाई यो चयन गराएर यो राम्रो गरेर सुरु काठको पुल हाल्नुभयो उहाँले।
तर चाहिँ जुन बेला तपाईँले भन्नुभयो अब बाकाबिर यो खोला हाम फालेर पारी गयो, त्यो बेला पनि खोला यति ठुलो नै हुँदो होला।
पारी काठ हो, काठको पुल त्यति बेला थिएन। त्योभन्दा पछाडि चाहिँ 2040-42 सालमा काठको पुल हाल्नुभयो दाजुले, सूर्यबहादुर थापाले।
हजुर,
त्यस पछाडि उहाँ चाहिँ अब बिस्तारै बिस्तारै तलतिर सर्नुभयो 2057-58मा। त्यसपछि यो म बसेको हो। अनि हजुरको यो चाहिँ हजुरको बलदेव शाह भनेका नेपालका प्रशासनसहित उता पूर्वतिर लखन थापालाई बनाए। लखन थापाभन्दा 3 वर्ष अगाडि बित्या हुन्, मारे हुन् यिनलाई युद्धमा।
यिनलाई मारेका
असमको कपालखेत भन्ने ठाउँमा नुहाउने क्रममा बिहान चाहिँ त्यही खेतमा नुहाउने क्रममा मारेका हुन् सहरहरूले।
अब तपाईँलाई यस विषयमा धेरै जानकारी पनि रहेछ, विशेष गरी यो जानकारी तपाईँले कहाँबाट प्राप्त गर्नुभयो उहाँको बारेमा?
मैले चाहिँ यो जानकारी एकजना बुढा बाजेले भन्नुभयो मलाई, असमकै त्यो एउटा त्यो डिएसपी सुवर्ण शाह अङ्कलले भन्नुभयो हो।
हजुर हजुर,
अझै इतिहासका किताबहरू पनि थुप्रै थिए यहाँ, थुप्रै थिए, किताबमा लेखेका थिए।
किताबहरूमा।
उहाँले आफैले यहाँ आएर भन्नुभयो हो यस्तो यस्तो हो भनेर।
हजुर,
त्यसपछि मैले अलिअलि सुनेको हुनाले, किताबमा हेरेको हुनाले अलिक ज्ञान भयो हो।
अब यो ज्ञानबाट हजुरहरूले आउँदा पिँढीहरूले पनि हाम्रो सुदूरपश्चिममा चाहिँ दर्शाइदिनु भएको छ।
सबै साथीहरूलाई मैले दर्शाइदिएको।
तपाईँले अब बाकाबिर भन्ने को यो ठाउँमा आएपछि तपाईँहरूले पनि विशेष गरी यो कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7।
उहाँको लागि अफिस बन्दैछ होइन।
हजुर हजुर, माथि अब अफिस पनि बन्दैछ।
यो अब नवलसिंह रावल फाउन्डेसनले गरेको काम हो यो।
हजुर हजुर,
अब यो अफिस बन्दैछ, शालिग बन्यो। अब भोलि चाहिँ टुरिस्टहरू आए पनि यहाँ घुम्ने फिर्ने, पिकनिक पार्क जस्तो बोर्ड सबै कुराहरू
विशेष गरी अब त्यो अफिस बन्दैछ, त्यो पनि बाकाबिरको नामबाटै बनिनेछ।
बाँकावीरको नामबाट हो त। अफिस त्यही हो।
मान्छेहरूले अब टाढाबाट आएका मान्छेहरूले त्यहाँ बस्ने।
उठ्ने बस्ने खाने सबै कुराहरू अब यहाँ रिल्याक्स गर्ने होइन, पिकनिकको हिसाबले पनि आउने, आएका पाहुनाहरूलाई पनि बस्न मिल्ने त्यो किसिमको अफिस बन्दैछ त्यहाँ।
हजुर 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 हजुर, हजुरले त्यो धेरै जानकारी दिनुभयो, यसको लागि हजुरलाई पनि धन्यवाद छ।
होस्, मेरो पनि धन्यवाद।
कति।
नमस्कार।